दर्शकवृन्द नमस्कार। हामी धौलागिरी विशेषमा जोड्ने गर्छौँ। धौलागिरी विशेषमा विभिन्न क्षेत्रमा पुग्ने गर्छौँ। आजको यो श्रृङ्खला हामीले बेलायतबाट छायाङ्कन गरेका छौँ। हामीले धेरै समयमा गाउँमा पुगेर बस्ती खाली छन्, यहाँका मान्छे कहाँ पुगेका होला छन् भनेर रिपोर्ट पनि देखाउने गर्थ्यौँ। यद्यपि आजको कार्यक्रममा हामी ठ्याक्क बेलायतमा आइपुगेका छौँ। एकजना 82 वर्षको उमेरको हजुरआमासँग हाम्रो जम्का भेट भएको छ। उहाँ छोरासँग नातिसँग भेट्नको लागि बेलायत आउनु भएको छ। 6 महिनाको भिसामा 1 महिना बितिसक्यो, 5 महिना बाँकी छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्छौँ। विशेष गरेर के छ, बाहिरबाट आउने बुढाबुढी ज्येष्ठ नागरिकहरू कसरी बसेका छन्, के हेर्छन्, कसरी हेरेका छन्, रमाएका छन् कि छैनन्। आजको कार्यक्रममा हामीले एकजना हजुरआमासँग, भनौँ झन्डै 84को नजिकै पुगेको एकजना हजुरआमासँग यो बेलायतको ग्रिनफोर्ड भन्ने ठाउँमा हामीले उहाँसँगको अन्तरङ्ग कुराकानी गर्ने, छायाङ्कन गर्ने जमर्को गरेका छौँ। हजुरको नाम?
मेरो नाम मेरो मनकला,
हजुर, मनकला। गाउँमा नि मनकला भनेर चिन्छन्
जहाँ पनि मनकला भने खानु मलाई त।
हो। घर कहाँ?
रातामाटा भनौँ, बाउलुङ रातामाटा।
बागलुङ बजारदेखि अलि माथि रातमा।
अलि माथि
ए, कस्तो बस्छ त बसाइ?
बसाइ एकदम रमाइलो छ,
ठिकठाक छ नि?
ठिकठाक छ।
अनि यो लन्डन आउनुभन्दा पहिला अरू ठाउँमा कतै जानुभएको थियो कि जानुभएको थिएन?
कतै त अब कहाँ जाने हो खै, अब त्यस्तो मोतीनाथसम्म गइयो, विदेश त अस्ट्रेलिया गइयो।
अनि विदेश कहाँ जानुभएको थियो पहिला? अस्ट्रेलिया भयो। कति वर्ष हुनुभयो हजुरआमा?
82
82 वर्ष। नागरिकता 82 वर्षको भयो। अस्ट्रेलिया पनि गइयो, लन्डन पनि आइयो।
लन्डन नि गइयो, अस्ट्रेलिया नि आइयो।
अस्ट्रेलिया गयो
नातिले अब नातिले बोलाए, हजुरआमा मलाई ल्याउँछु भने ल्याए, उनीहरूले बोलाएर म आएँ।
हजुर। अब प्लेन त पहिला पनि चढ्नुभएको थियो नि त, अस्ट्रेलिया जाँदा पनि चढ्नुभएको थियो।
बसेँ चढेँ अस्ट्रेलिया।
अनि यहाँ आउँदा पनि प्लेनमा कति घन्टामा आइपुग्नु भयो यहाँ?
ह्या कति घन्टा अब आइयो त्यो 12-13 घन्टा।
12-13 घन्टा त आकाशमै 8-9 घन्टा उड्नुभयो।
उयो
को को आउनुभयो नि घरबाट आउँदा?
छोरा बुहारी म भएर आइयो।
आयो। उता अस्ट्रेलियातिर जाँदा उता र यतामा के फरक पाउनुभयो त नि? के फरक देख्नुभयो?
केही भएर मलाई उता यस्तो मुन्छे गलाङ गुलुङ यस्तो भजन गाउने यस्तो हेर्न केही थिएन।
हजुर
थुपुक्क बस्ने, हेर्न जाने ठाउँ हेर्ने, अनि फर्केर आएर घरमा बस्ने हरियो।
हजुर हजुर। उता नेपाली अलिक कम, यता लन्डनमा अलिक बढी जस्तो लाग्यो।
बढी नेपाल।
अनि आउँदा निद पऱ्यो कि परेन? निद खानपान के छ? जस्तै उता बिहान हुँदा यता रात हुने होइन? अब यता आउँदा बानी त हजुरको उता सुतेको, यता आउँदा त्यो मिलाउनु कस्तो पर्दो रहेछ?
उता बिहान हुँदा यता मिलाउन अलिक गाह्रो हुन्न चाहिँ हेर्नु, अलि सुरसुरमा गाह्रो हुन्न चाहिँ।
सुरु सुरुमा गाह्रो। हजुर
अनि रमाइलो अब जहाँसुकै पुऱ्याए नातिले देखाए, अझ नि कति देखाउने हुन् होइन।
हजुर। कति बस्नुहुन्छ यता?
बस्ने बस्न त अब छोरा बाहिर नभइकन जान भएन, अब 6 महिनै बसिने भयो।
6 महिना बसिने भइयो
भयो।
यता भनेपछि त उता पूजा आजा हुँदैन थियो, यता चाहिँ पूजा आजा पनि जानुभएको छ। भजन गाउँदो रहेछन्, पूजा हुँदो रहेछ।
पूजा हुँदो रहेछ।
हजुर जत्तिकै पाएका आमाहरूसँग तपाईँका उमेरदेखि अलि नजिक नजिककासँग भेटघाट भयो कि भएन?
एउटा त हिजो भयो अलिअलि यसो 6 वर्षले कान्छीसित भेट भयो, नभए त्यत्तिकै बुढी देखियो छैन, देखिनँ।
हजुर। अब उमेरको हिसाबले भाषा नमिल्ने, खानपान नमिल्ने होइन? अब यहाँ आउँदा त्यस्तो अप्ठ्यारो केही भयो कि भएन त्यस्तो?
मलाई केही भर छैन, खानपान मलाई मिलिन्छ, मलाई खानपान मैले खाइछु।
हजुर। अनि आमा कतै जाँदा म हराउँछु कि, ओइ म त बाटो यिनीहरूलाई छोडेपछि हराउँछु कि भन्ने डर लाग्छ लाग्दैन नि?
लागेन अब छोराबारीसित हिँड्ने छ, कहाँ डर लाग्ने त कुरै भएन,
डर लाग्ने कुरै भएन।
डर लाग्ने त कुरै भएन।
अब धेरै त के भन्दो रहेछन् भने सुख त सबै छ। मैले अरू आमाहरूसँग पनि कुराकानी गरेँ, बाबु सुख त सबै छ तर मन भने नेपालै छ, कति बेला नेपाल जाऊँ भने जस्तो भएछ भने हो।
हजुर त्यो त त्यही हो, मन त नेपालै छ, अब देउताखेरि सुख यहाँ देखियो।
हजुर हो।
ल हेर्नुहोस्
के देख्नुभयो आमा, हिजोका मान्छे सुखी कि हजुरको पाला, हजुर जब सानो हुने बेला त्यति बेलाका मान्छेका सुखी कि अहिलेका मान्छे सुखी?
है, अहिलेका मान्छे सुकिने अब गर्छन् खान्छन् गरेछन् खाइछन्, यता बिते उता उतै भएन।
हजुर
हामीलाई र उता उता बेर भोलि आउने के ल्याएर कम्की छोराछोरीलाई भन्ने थियो, हामीलाई थिएन।
हजुर हजुर हो
अब भर्खर पाँचैका माझा परियो, अनि छुटिँदा फुटिँदाखेरि अब कति आयो होला, के खाने हेर्नु, त्यस्तो भएर अब
हजुर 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 हजुर।
कति वर्षमा बिहा भयो नि आमा हजुरको?
त्यही पनि
कति वर्षको?
मेरो 11 वर्ष बिहे भयो,
हजुरको 11 वर्षमा। अनि हजुरको श्रीमान कति वर्षको हुनुहुन्थ्यो?
15 वर्षका।
15 वर्षको।
हजुर,
बिहा गरेको थाहा पाउनुहुन्छ?
11 वर्षकोले थाहा त पाउँछु के अरे, अब बाख्रा हेर्न सक्नेले बाख्रा हेर्न सक्नेले अब थाहा पाउन नि पऱ्यो है।
हो हजुर। अनि बिहाको बेला ल तेरो बिहा हुँदैछ भनेपछि अलिक पहिल्यै थाहा पाउनु भयो कि ल होइन भोलि पर्सि नै ल तयारी भयो भने त थाहा पाउनु भयो?
त्यस्तो बजारमा आएर ताउलो साउलो किनेर लगेर खतरङ्ग पाल्दाखेरि थाहा भयो भनेर भयो 11 वर्ष केटी। ल
हेर्नु भएको थिएन उसलाई, बुवालाई देख्नुभयो कि देख्नु भएको थिएन त्यो बिहा गर्नुभन्दा पहिला उसलाई?
कहाँ देख्ने केटो हेर्न पर्दैन त, कानो भए नि भयो डुँडो भए नि भयो, त्यो केटो हेर्ने भन्ने कुरै थिएन।
हजुर हजुर। अँ अँ
अब बलियाले हाम्रै अमौजीका दुला गएर माएर अब बुढोबाका मावली हुन् तिनीहरू, ती बुढोबाका मावलीलाई अब थियो तपाईँ आएपछि कहाँ हार्छु त भन्नुभयो बाले, दिइहाल्नु हो, जेठाइ जानु है त, त्यति माइला
अँ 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 अँ। बिहा रातिको बिहा हो,
रातिको।
रातिको बिहा भयो। रुनु भयो कि रुनु भएन नि बिहामा?
ए रुनीका कुरा नगर्नु भयो, म त गन्ने पारीका दाउरा कसरी बोक्ली पनि भनेन भन्ने नि आएछ मलाई त रुँदा रुँदै।
रुँदा रुँदै अँ
अनि त्यो राता माताका राता डल्ला नि कसरी बोक्ली ए कसरी ठोक्ली पनि भनेन उनी भन्दै रुँदै हेरेछु, भट्टाइ भट्टाइ
भट्टाइ भट्टाइ रुनु भएछ। अनि दुरानी जाने चलन हुन्थ्यो नि त्यति बेला।
थियो। दुरेनी 3 दिन आज बिहा भयो, भोलिको दिन बाँकी रह्यो, पर्सि दुरानी फर्काउन गइयो गइयो।
हजुर। अनि ठ्याक्क कति बेला देख्नुभयो त अब त्यो बुवालाई क्या राम्रो बोलचाल कति वर्षपछि भयो त? बोलचाल भयो कि भएन के त?
15 वर्षसम्म बोलचालै होइन, पुरै नहर्नु
बोलचाल भएन। अनि झर्लक्क देख्दा होइन केटीको ल राम्रै रहेछ भन्ने भयो कि भएन के त?
भएन। मलाई त कता जैसीहरूले कस्तो भनेको थियो, भन्नुभयो कि भन्नुहुन्छ हुन्छ भन्नु।
हेराउँदा मिल्दैन भने हेराउने तरिकाले कुरा गर्दा
ओ हेराउने हेराउने गर्दा जैसीहरूले त्यो बिहाडीले छोरी कस्तो खेर हालो कहाँ हाला हुनुहुन्थ्यो करे आफू कसरी खेला करे भनेको त्यो पनि मैले सुन्नु छु डोलाट ल हेर्नु त्यस्तो भने तिनीहरूले।
टक्कै सुन्नुभयो।
त्यस्तो भन्दा भन्दै अब कर्मले जहाँ लान्छ उहीँ जानु जाम्ला भन्ने त हो क्या, भिरमा घर जहाँ लान्छ कर्मले उहीँ छ मेरो घर भन्ने त पऱ्यो के अरे, त्यही भनेर चित्त बुझाएर
कर्म त्यही हो मेरो घर। अनि 15 वर्षसम्म बिहा गरेको 11 वर्ष पछाडि माइतै बस्नुभयो।
म माइतै बसेँ। उहीँ नसुनी भएर 15 वर्ष नसुनी भएर म घर आएँ कि।
अनि पढ्नुपर्छ भन्ने थियो कि थिएन आमा त्यति?
अँ कुरै थिएन पढ्न पर्ने भन्ने त कुरै थिएन।
तर पढ्न पाए हुँदो, स्कुल जान पाए हुँदो, भाइहरू जाँदाखेरि पढ्नु हुन्थ्यो,
त्यो पनि नहुने, भाइहरू पनि गएनन्, त्यो तिन क्लास पढेर बसेका छन्। बोल्यो
स्कुल पढ्ने भन्ने थिएन र त्यो जमाना।
तिनै भाइ बहिनी नै 15 वर्षसम्म तिनै भाइहरू जन्मे, तिनैको स्याहार गर्दा ठिक्क भयो, अरू केही हेरिएन हामीले।
हजुर।
घर आउँदाखेरि बाहिजना जान्थे, बाहिजना जानलाई अब जुठो भाँडो गर्न नि सक्दिनँ, हात दही लिप्दाखेरि रातै बनाउँछु, दह्रो बानेको रातै बनाउँछु। ल हेर्नुहोस् कस्तो ठुलो ठुलोहरू के
ठुलो घर रहेछ। अनि सासु ससुरा हुनुहुन्थ्यो कि हुन्थेन?
कहाँ हुने।
सासु ससुरा हुन्थेन,
हाम्रा बुढाभन्दा 2 वर्षका एकैचोटि मरेका
कोही रहेछन् टुरो।
टुरा
अनि जेठाजु देउरानी सबै हुन्थे कि जेठाजु जेठानी के थिए?
सब थिए। 5वटी जेठानी थिए,
हजुर।
4वटा जेठाजी थिए।
त्यसपछि अब त्यसो भए त सहिलो भयो त, जेठानीहरूले मजाले काम गर्ने, हजुरलाई त बसी बसी खान सहिलो भयो त होइन?
भयो कहाँ त चाँडै नि गएर सुतेर अनि जिम्मै जुठो भाँडो गर्नुपर्ने थियो।
कान्छालाई पेल्ने चलन थियो।
पेल्ने जमाना थियो।
सँगै थियौँ। कति वर्ष छुट्टिनु भयो त फेरि घर छुट्टी त?
हामी छुटिनु त 19 वर्ष हो कि क्या, 19 सालमा हो, 10 सालमा बिहा हो, 19 सालमा छुट्टिए।
हजुर। हो।
अब भाँडा लगाइदिएपछि सानी छ कसैले भनेनन्, भाइ सानो छ कसैले भनेनन् होइन। छुट्टिएपछि महामारीका दुःख लाग्नु,
अनि आफै कमाऊ आफै खाऊ।
आफै कमायो आफै खायो, यति छ जग्गा यति पनि आउन्न। अनि बिहाडेको सम्पत्ति त धेरै, माइत त जाने मकै बोक्ने, कोदो बोक्ने, धान बोक्ने ल्यायो, किन दियो त त्यस्ता भन्दै आउँदै आउने, त्यही हो।
जाने
दिन पनि दिए, हुर्काउन नि हुर्काएका हुन् तिनवटा केटारी हुर्काइदिएका हुन्।
माइतीले सहयोग गरे।
गरेँ। पछि बारी किनिदिनु भयो, अलिकति बन्दगी भयो भने बारी किनिदिनु भयो।
हजुर।
त्यो बारी कमाएर अनि केटाकेटीलाई खुवाएँ। खुवाएपछि त्यो चाहिँ बन्दगी गरेर राजीनामा किनियो, मुहीबाट पैसा ल्याएर अनि बनाएर खाइयो।
हजुर।
हेर्नुहोस्,
कति वर्ष पाउनुभयो त बच्चा? कतिवटा बच्चा जन्मे? कति वर्ष?
मलाई
हजुर। कति वर्ष कतिवटा बच्चा जन्मे हजुरका?
तिनवटा
तिनवटा छोरै छोरा।
छोरी छोरा,
कति कति वर्षको फरकमा छन् भाइहरू कति?
ठुलो छोरो 2 वर्ष फरक भयो, माइलो र ठुलो कान्छो 27 सालको हो, 7 वर्षपछि।
हजुर हजुर हजुर। भनेपछि त्यो सङ्गोलमै गर्नुभयो कि छुट्टिएपछि जन्मे छोराहरू?
ठुला छोरालाई त्यही 2 वर्षको लिएर आएकी, अब मुसिरा माइलो जन्म,
हुर्काउन गाह्रो भयो कि भएन?
यो किन गाह्रो नहोला, त्यस्तो हुन्छु अब किन नि गाह्रो हुन्छ नि।
तर आमा अहिलेका जस्ता केटाकेटी भएका त गाह्रो हुन्थ्यो र पहिलाका यति धेरै चकचके थिए।
चकचके त भए पनि नभए पनि अब तिनीहरूलाई खाना दिएपछि खेल्न जान्थे के अरे, अलि ठुला भएपछि स्कुल पठाउनु ठिक्क हो, खेल्न जान्थे।
हजुर हजुर।
त्यस्तो चकचक भनेर जातिबेती त अर्दैन थिए।
चकचक भनेर एकदमै गर्ने भएन।
एक दिन भने अब दुई भाइ उहाँ के अरे ठुला सेना लडेछन्, लडेर खुट्टै भाँचियो ठुलाले पाइलाको ल हेर्नु हो के हेर्नु, उत्तिकै डोला बोकेर बजारमा लगाए। अनि त्यहाँबाट त्यो बाँधेर ल्याए। ल हेर्नुहोस्, 12 वर्षको यो, 15 वर्षको यो।
बजारमा त्यति बेला त अस्पताल पनि थिएन, के अरे मिम कि के थियो भन्दाखेरि मिमहरू थियो।
मिमहरू थिए क्या यहाँ बानीमा आएर ल्याएका त्यो।
कृष्ण डाक्टर थियो त्यति बेला? कृष्ण डाक्टर थियो कि थिएन?
कृष्ण डाक्टर थियो, कृष्ण डाक्टर कहाँ गयो कि कहाँ गयो, लिएर बनाएर ल्याएर आए।
हो, कृष्ण डाक्टर थिए। मिम भन्ने थियो त्यति बेला।
मिमले त माइलालाई त बचाएकै भएन। के भयो भन्नुहुन्छ भने त्यसलाई थोर्का जानु त्यो सक्खर लिन पैसा दिएको छैन, त्यहाँदेखि पैसा पाइन्छ भन्नु पऱ्यो के अरे, जागिर छैन। अनि थोर्का त्यहाँ गुन्द्री बुन्दै एउटा चानो फालिदिँदै एउटा चानो फालिदिँदै अरे। अनि त्यसो गर्दा त्यसलाई त के भएछ, 7 दिनसम्म पिसाबै अर्दैन के अरे, अन्त बर्बाद परेन। ल अब जम्मैले छोड्छे छोड्छे बजारमा लान त लैजाऊँ, नलगे पनि हुन्छ कि भन्छन्। अनि बाउसो चमाएर कान्छी सासू हिँड्नुभयो, लगेर बजारमा मिम कहाँ लगेर फालियो। हेर्नुहोस्, फालियो। फालेपछि त्यो मिमले यत्रै थियो, त्यो सानो केटोभन्दा पनि त्यहाँ सानो थियो, यत्रै भएछ सुकेर, पिसाब पनि बस्छन् झाडा पनि बस्छन्, साथी दुध पनि आउन्न खान्न। त्यसो हुनाले अनि त्यो रातो पानीले त्यसले सुई लाएर पेट यत्रो गाब्रागी बनाइदियो। अनि अब लैजा तेरो यस्तो पो बचाउँछु भने तिन तरिकाले नि लैथे, यस्तो पो बचाउँछु त्यस्तो बचाउन सकिन्छ भनेर गाली हेऱ्यो। त्यहाँबाट घर ल्याइयो हेर्नुहोस्, 7 दिन गएन। अनि त्यहाँ रातामाटा एउटी यसो मुसार मुसुर पार्ने अलिअलि दबाई खुवाउने जस्ती आइमाई थिइन्। अनि तिनलाई ल्याएर मसार मुसुर पारिन्, म यस्तो के नि ए भन्छन् सबैले, यस्तो भन्छन्, आफू रोइरोइ सुकिसकेको छु। अनि अर्धा अर्धै त्यो दिन त्यो दबाई खुवाउने क्या नि तिनी आइन्। अनि त्यहाँदेखि त मेरो त केले त्यस्तो निन लाग्यो होला, त्यो 7 दिन नसुते मान्छे मस्त निदा परेछ हेर्नुहोस्, मस्त निदा पऱ्यो कि।
हजुर।
अनि त्यति बेला त त्यो बालखाले त छर तर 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 अरेर त ल्याउ ल्याउ छेरेर पिसाब गरेछ बल्ल झर्लङ्ग बिउजेँ। ल हेर्नुहोस्, झर्लङ्ग बिउजेँ। झर्लङ्ग बिउजेपछि अनि त्यहाँबाट भोलिपल्ट देख्न छातीमा दुध पनि आउन्न केही पनि आउन्न, हा चराले यहीँ अरेको छ। ल हेर्नु त सानै त्यो अघिको कुरा पछि भने ए अघि भने क्या मैले। अनि त्यहाँबाट त्यो बालखालाई सन्चो पनि भयो। आमा र बहिनी आउनु त माइतबाट
जोगाउनै गाह्रो नि त त्यति बेला त केटाकेटीलाई जोगाउनै गाह्रो क्या।
अचल
अब खेर नगएका केटाकेटी कसैका हुँदै हुँदैन थिएन। अब 10-12वटा केटाकेटी आउँथ्यो भने 3टा 4वटादेखि नहुने। अब यो
त्यहाँबाट सन्चो भयो। सन्चो
बटौलीको नुनमा बोक्नुभयो कि बोक्नु भएन? बटौलीको नुन तपाईँहरूको पालामा थियो कि थिएन?
मैले बोकिनँ त्यसै भनेर न, उहाँ थाकोला गएर नुन ल्याउनुहुन्थ्यो बुढाले, मैले बोकिनँ।
हजुर हजुर,
बटौली पनि म गइनँ,
नाउडाँडातिर आउनु भएन त?
गइनँ, थाकोला नि भएन, नौडाँडा नि गइनँ।
गइनँ म त, बोकिनँ।
उयो केटारी हेर्दा हेर्दै बस्यो।
दिने केटारी हुर्काउँदा ठिक्क भयो मलाई, अनि कहीँ गइनँ।
पहिला पहिला त उयो कसरी खुवाउने कसरी ठिक बनाउने होइन र?
क्या
साडी लाउनु भयो कि लाउनु? बिहामा साडी लान्थे कि लाँदैन त्यति बेला के हुन्थ्यो बिहामा? कस्तो कपडा लान्थे?
यस्तै सारी लान्थे लान्थे
लान्थे कि कोराको साडी हुन्थ्यो भनेको का?
होइन, कोराको साडी हुन्न नि त, यसो यसो झ्याप्प झ्याप्प फुल हरेका खर्से खर्से साडी हुन्थे।
हजुर
तिनीहरूले लान्थे। नैना सिधो धरो लान्थे, कालो पँदलाको चोलो लान्थे, ढाका उडाउँथे, त्यही हो।
हजुर। गहना हुन्थ्यो हुँदैन थियो?
गहना त फुल कल्ली जन्तर के अरे यहाँ सुन सबै लैथे।
लान्थे।
भोलिपल्ट खोज्ने हो कि पर्सिपल्ट खोज्ने हो थाहा छैन।
देखाउँदा मारो भयो नि, एउटा घर भयो गाउँभरि बिहालाई पुग्यो।
गाउँभरि पुग्यो। भोलिया गरेर ल्याएको थिएँ फुल कल्ली, ल्याएर चाहिँ अब सुन त बरु घरै बनाइथे यत्र 5 बोरोभरिका। अरू त अब के हराउने, फुली मुन्द्रा हराउने, त्यति हो, अरू के।
हजुर, नाखा फुली पनि लाउनु भयो हजुरले?
लाएँ
कति समय लाउनु भयो नि त्यो? कति वर्ष?
म त ठुलै भयो हुन्छ लाएँ, माइला सरलाई झिकिआएको नलाउने भनेर।
के बिर्से बिर्से जस्तो भयो कि भएन? झिक्दा त के भयो?
झिक्दा के हुँदैन बुझाउने क्या नि।
अनि भयो। बागलुङ बजार कस्तो थियो त्यति बेला?
बाउलीमा कोचेको थियो यति यता त्यो ताले डाँडाको त्यो स्कुल मुनिदेखि थियो, यता यता खेत फाटै फाट थियो हेर्नु,
अहिले बजार भएको पुरै फाटै फाट।
फाटै फाट। गौरियाको धान लरर फल्थे त्यो मै राम्ररी खाएर म भने नि भयो। ऊबाट क्याम्पसबाट म जम्मै फाटो हामी आउँदा।
फाटै फाट। हजुर है।
त्यहाँ ठाडो कुलो भने त कुलो थियो त्यो कहाँतिर भनेपछि धम्जलिया घर आएर ओर्लिन्थ्यौँ नि, ओर्लन्थ्यौँ नि, त्यहाँबाट आउँदा कुलो थियो, कुलो पानीको।
हजुर हजुर। चैते दसैँमा तपाईँको घरतिर आउँथे माथि बस्न, माथि के आउँदैन थिए चैते दसैँको मेलामा क्या
को हो? जम्मै आउँथे, बलियाली थुप्रिन्थे,
गीत गाउँथे?
माइतीहरू पनि आउँथे, बलियाली आउँथे, सब आउँथे।
के छ त्यति बेला कस्ता गीत गाउँथे हजुरलाई अलिअलि याद छ त्यस्तो बेला?
कस्ता गीत गाउने त्यति बेला?
तपाईँले जान्दा हजुरले थाहा?
मैले जान्दा
हजुर, के भन्ने गीत गाउँथे
त अब के गर्ने गीत गाउँथ्यो है?
हजुर? अलिक बैसाउने बेला भन्नु न हजुरको रोतौलिया गाउने त्यति बेला कस्ता गीत गाउनुहुन्थ्यो त्यति बेला?
कस्ता गीत गाउने त्यो आउने आउँदैनन् क्या, आउनै आउने छोडे मलाई त।
हो, भजन गाउनुहुन्थ्यो
भजन गाउँथे,
हजुरलाई? क्या भजन गाउनु भयो गाउनु भएन?
गाइयो नि भजन नि गाएकै थिएँ।
आउँछ अलिअलि गाउन? गाउन आउँछ गाउन अहिले?
अब मलाई बगौला कि ए फुल बगाउने नदीले भन्ने भजन पनि गाउँथे।
हजुर, त्यति बेला गाउँथ्यो त्यो?
गाउँथे गाउँथे।
हजुर।
अब अरू अरू भजन पनि के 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 पनि गाउँथे।
अहिले जस्तो पूजा हुन्थ्यो कि हुँदैन थियो हजुरआमा त्यति बेला? अहिले जति पूजा हुन्छ नि
पूजा नि हुन्थ्यो, कसैले हाम्रोमा यहाँ त सौदाले लाउँथे, अब अन्त अन्त सौदा पनि लाउँथे, गणेश पुराण पनि लाउँथे, सब अर्थे नि ऊ बेला।
हुन्थ्यो? नारायण पूजा नि हुन्थ्यो, रातभरि भजन हुन्थ्यो, हनुमान निकाल्थे नि त, हनुमान चालिसा नि हनुमान निकाल्थेन, लौ न हनुमान के ल्याइदेऊ न,
नारायणको पूजा नि अर्थे, भजन हुन्थ्यो, हनुमान निकाल्थे, गाउरी नै समाएर हिँड्थे,
दुई तिनजना गाउरी नै समाएर हिँड्थे।
भजन गाउँथे नि, दिनदानी भजन गाउँथे नि।
हजुर, साँच्चै अहिले सम्झिँदा कता पहिला आकाश जमिनको फरक छ, कस्तो लाग्छ, के मान्नुहुन्छ होइन
अहिले त जुनी फेरि यस्तो छैन जुनी। अब हाम्रा घर त पानीको थोप्लो पाइन्न त हेर्नु,
पाकातरमा? हजुर हजुर
हाम्रा घर पानी लिन राति उठेर कता कसले लान्छ भनेर गाउरी बोकेर गएर राख्न पर्छ, अनि रातैमा पानी पनि बोक्नु पर्थ्यो।
हजुर हजुर
यही दुलैले नि बोकी क्या पानी त, बोकी बुहारीले बोकी पानी नि बोकी।
हजुर। बुहारीले? हजुर हजुर हजुर
अब गोनी पारी दाउरा लिन नि गए त्यो मान्न पर्छ, अरूले होइन।
हजुर।
एउटा दाउरो पनि ल्याएको थिएनन्, केही नि ल्याएनन्। पानी भने माइली बुहारी आएर पानी त्यो किरा पन्चाएर माइली बुहारीको नि बिहा गर्दा किरा पन्चा पनि थियो, पानी थिएन। त्यो भने किरा पन्चाएर ल्याइ क्या 1 वर्ष बसी कि 2 वर्ष बसी कि 2 वर्ष 5 वर्ष बसिछ।
हजुर
त्यो केटी 3 वर्ष कि हो कि 2 वर्ष कि छोडेर काठमाडौँ गयो कि, त्यसलाई पनि मैले हुर्काएँ कि।
हजुर हजुर
र पानी नपाइएर हेर्नु, अनि उहाँपछि अब छोरो खाने पानीमा भयो होइन।
हजुर।
छोरो खाने पानी यहाँ हुँदाखेरि त्यो पानी
छोरालाई जस हजुरले पढाउनु पर्छ भन्ने चाहिँ भयो, छोरालाई चाहिँ मिहिनेत गरेर छोराहरूलाई पढाउनु भयो।
छोरालाई त मैले त यिनका मुखिन्जेल नपढाइ छोड्दिनँ भनेर म त दर्रो कसेर पढाएको के कुरा नै इच्छा। अब बुढा त्यस्तै थिए, पैसा छैन।
हजुर।
छोरालाई पनि फेरि पढ्न नि धुन्दा नि आउने,
टाढा टाढा
फिस तिर्न नि नपर्ने हेर्नु, त्यसरी पैसा ल्याउने।
हजुर।
4 क्लासमा 400 पैसा ल्याएको उयोले जितेर होल पस भएर त्यतिहरूको होल पढ्न त तिनटै लाग्यो का।
हजुर।
त्यसले पहिला अब त्यति त्यस्तो पढ्ने मान्छेले पढ्न पाएन हेर्नुहोस्।
जेठो छोराले। हजुर।
बिहा नगर्ने भन्ने कुरो, बिहा गर्ने भन्ने अब हामीहरूको आतुरी भएको रे, उसले नगर्ने भन्थ्यो, नगर्ने भन्दा भन्दै जम्मा 10,000 लागेको त्यसका बिहामा, जेठी बुहारीका बिहामा 10,000
हजुर। तर 10,000 निकाल्ने नि गाह्रो थियो होइन?
गाह्रो थियो नि। त्यही 10,000मा त्यसको बिहा भएको अनि अरूको बिहा त अब कति लाग्यो के थाहा छैन।
हजुर।
अरू यिनीहरूले अब बाबु छोराले अरे के मलाई केही थाहा भएन हेर्नुहोस्, केही थाहा भएन।
हजुर। अनि कति वर्ष हुँदाखेरि हजुरले श्रीमान गुमाउनु भयो त? बुवाको स्वर्गीयवास भयो त नि कति हजुर कति वर्ष भयो बुवा बितेको?
बुवा बितेका 3 वर्ष भए, म 82 वर्ष
भनेपछि 84 गर्नुभयो।
84 नि हरियो, बैतरी नि हरियो, सबै हरियो बुढाको।
हजुर।
बैतरी नहर्ने आजै किन हर्ने भनेका थिए छोराहरूले, म मानिनँ। बैतरी अर्दिने भनेर अर्दिएँ।
कतिको सम्झिनुहुन्छ त? के एकदमै मनपर्ने कुरा, एकदमै ओहो भनेर
अब कहिले कहिलेको त भनाभरि पनि हुन्छ, तर आँसु आउँछन् हेर्नु,
जे भयो नि सम्झिन्छ
एक्लै होइन त हेर्नुहोस्, अब होइन ल भन्नुहोस् त। आज राति सपना अचम्मको सपना देखेँ हेर्नुहोस्, मलाई किन यस्तो फुटु भरिएर आएर त्यस्तै उमाइनु भएको अरे आकाशमा क्या त पिलिनमा।
आकाशमा। हजुर।
अनि च्याप्प यो हात समाएर ज्वरो आइछ तँलाई भन्नुभयो। के भनेको त्यस्तो? मैले हात थुतेँ फेरि म कति
सपना
सपना आज राति
त्यस बेला बेला म त त्यो
बेला बेला देखिन लाग्नु इच्छा। आजकल 1 वर्षसम्म नदेखिएको मान्छे पोहोरबाट यता
सेयर कतिको कतिको बिरामी हुनुभयो, स्याहार गर्न पाउनुभयो नि जस्तै जस्तै
प्यार त बेसरी भयो।
स्याहार गर्न।
खुट्टा जति कुहेका जस्ता हुन्थ्यो के अरे, जति पानीले धुनुहोस् जति चिल्लो लाउनुहोस् त्यो भएन।
हजुर।
यहाँबाट त्यो उकुज उठेको, त्यो उकुज चमडा लिएर जम्मै शरीर जतासुता उतै खाला गइछन्, जतासुता उतै खाला गइछन्। रुन्छु, रोएर के नि म।
छोरा बुहारीले हेरेन?
छोरा बुहारी त अब एउटले ढाड माचेर ए ढाडको अपरेसन अरे बसित्तिकै जेठी बुहारी, कान्छी बुहारी ए माइली बुहारी अस्ट्रेलिया भई।
हजुर।
अब कान्छी जान्थे, बुवा सन्चो छ कि छैन, कस्तो भइछ भन्छ, त्यही गलियाएर हिँड्छ जान्छ। अब ज्ञान
जति छोराछोरी भयो भने आफ्ना दुःख चाहिँ आफैले जान।
आफ्ना दुःख आफै भयो। तर म बुढालाई त्यस्तो भए पनि मलाई नभइदिए हुन्छ भनेको छु क्या, कस्तो होला हेर्नुहोस्।
एक मुठी तातो पानी तताएर हाँस्दा हाँस्दै मार्दै परान जाओस्, त्यस्तो नहोस् भन्ने
हाँसा हाँसै खाना त्यही भनेको छु, त्यस्तो नहोस् भनेको छु। भन्यो भने पोहोरै मऱ्यो भने नातिहरू नभए।
छु। अहिले औषधि के गर्नुहुन्छ? औषधि कतिको बिचमा बिरामी हुनुभयो होइन? औषधि कति खानुहुन्छ? औषधि
औषधि त मैले उही त्यही सन्चो नभएमा खाएँ, अहिले खाइ छैन, त्यही प्रेसरको खान्छु त्यति।
खानु भएको छैन? आँखा राम्रै देख्नुहुन्छ?
आँखा त यो आँखा बन्द भइसक्यो अरे, अब यो देख्छु कान नि अलिअलि सुन्छु।
कान सुन्नुहुन्छ? के छ कतिको अहिले पनि छोरा बुहारीले के छ कस्तो छ भनेर कतिको हेर्छन् आमा साँच्चै?
अहिले चाहिँ नातिहरूले त्यहाँ बसिस् भने आँखा गाली गर्छन्, हे या त्यहाँ एक्लै बसेर हुन्न भन्छन्। अब क्या अर्को सञ्जीवनले
साउको भन्दा ब्याजले खोज्यो हो,
सञ्जीवनले भन्छ त्यहाँ एक्लै बस्ने हो, तिनजना तिनतिर भएर भने वहाँबाट बाज्छ, यहाँ एउटाले यहाँबाट बाज्छ। त्यसै गर्दा गर्दै पोहोर अहिले पैसा कहाँ आयो कि मान्छे यतै यतै छु,
यतै यतै हुनुहुन्छ।
यतै यतै छु।
एक्लै बस्दा अब त होइन सबैसँग बस्नुपर्छ कि एक्लै बस्दा नि आनन्दै हुँदो रहेछ। के छ एक्लै बस्दा? घर एक्लै बस्दा आत्तिनु भएन?
के भन्नु, आत्तिन आउनु आत्तिन त आत्तिन्छु नि, छोरालाई ल आइज आइज भन्छु यसैलाई नि। अब क्या नि जम्मै व्यस्त छन्, कसलाई बोलाउनु त नि।
अहिले कुन छोरासँग, अहिले कुन छोराले हेर्नु, कुन छोरासँग बस्नुभएको छ?
कुन छोरा छोरीले ल्याएको, ठुलै छोराले हो। अब उपचार गर्ने नाति, ठुलो नाति हुँ थिए, कान्छो नाति हुँ थिए, मरिन्छ कि भनेको मरिएन, बचाए, त्यही त हो र क्या नि त नि, होइन?
हो, सोच्नुभयो त यस्तो प्लेन चढेर अस्ट्रेलिया जाम्ला, लन्डन जाम्ला भन्ने सोच्नुभयो त पहिला केही कल्पना गर्नु?
अस्ट्रेलिया जाम्ला भन्ने त उहिलेको कुरा भयो। अनि बुवाले भन्नुहुन्थ्यो कमिनले लाने कि होइन, ए कामिनले लाने कि होइन, कमिनीको हतकत भन्नुहुन्थ्यो, देख्नु होला भनेर मैले भनेको थिएँ।
कामीले लाने पहिला
अनि गइयो दुइटै दुइटै गइयो।
दुइटै बुवा पनि जानुभएको?
बुवा नि हो, बुवा नि जानुभएको।
ए जानुभएको।
यहाँ पनि अब नातिले ल्याउन धोका दियो अरे, त्यस्तो भयो अब क्या नि भनेर भएन। अहिले कल्पनै थिएन। ए खुसी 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 बजार जाऊँ मामा भन्छ छोराले, उहाँ जाऊँ भन्छ, किन र यस्तो बजार जाने भन्छ भन्दा भन्दै अब जतासुकै र अब उहाँ पनि राम्रै आउँछ, उहाँ बजारमा पनि यहाँ पनि राम्रै हुन्छ। कहाँ जाने हो आमा भनेर सोध्छन् डाक्टरहरूले, होइन? नातिले बोलाएका भनेको भाग्यमानी बुढी भए त बोलाएको अरे भन्छन् फेरि डक्टरहरूले।
अब यहाँ आउनुभयो, अब पूजाआजामा पनि जानुभएछ, मन्दिर पनि जानुभयो नि त, मन्दिर पनि घुम्नुभयो।
गएँ घुमेँ।
अब यहाँ आएका फेरि फर्केलान् जस्तो लाग्छ लाग्दैन हजुरलाई? यहाँ आएर बसेकाहरू अब फेरि नेपाल जालान् जस्तो लाग्छ लाग्दैन?
फर्कन ऊ माइलो छोरो त अब 26 वर्ष भइसकेर त फर्कन्न भने यिनी किन फर्कन्छन्? फर्कन्न,
फर्केला। हजुरको मात्रै होइन, हजुर त त्यही पनि छोरासँग बस्ने, अबका बाबुआमासित त छोराछोरी भेट हुन्नन्।
भेटुन् भेटुन्। अब यसरी चडक्कै चढेर हिँड्छन्, कहाँ हुने त नि, कसरी हुन्छ?
तपाईँहरू त भाग्यमानी हुनुभयो, बरु छोराहरू कोही कोही चाहिँ रहे, अब हाम्रो पालाका छोराछोरी त त्यही पनि फर्किनन् कि।
म त भाग्य र पुरै छैनन्।
अब यहीँ बजार बनाएछन् नि त, यहीँ पूजाआजामा जानुभयो।
यस्तो यस्तो रमाइलो हुन्न छ त्यो। अब हुन त यहाँका अमेरिका जान्छन्, फेरि बेलायत जान्छन्, उता जान्छन्,
बेला त्यही हो भनेपछि अरू अरू देशमा पनि जान्छन्।
अरू अरू देशमा पनि जान्छन्।
हजुर,
अब त नेपाल त सकियो, नेपाल सकियो।
खाली छ गाउँको,
हजुर खान्छ,
गाउँ खाली छन्। पूजाआजामा भजन सजन हुँदो रहेछ, नाच्न पाइँदो रहेछ, नाच्नुभयो?
पाइन्छ पाइन्छ। ऊ बेला नाच्ने त अहिले त अब नाच्नै सकिन्न, हेर्नु हुन्न।
यो एउटा कार्यक्रममा नाचेको देखाएको थिएँ हजुर, नाच्नुभयो हिजो गएर पञ्चकोटको कार्यक्रममा नाच्नुभयो।
नाचे त्यहाँ पनि देख्नुभयो,
अँ देखेँ मैले।
सबै नाच्दाखेरि घुमेको थिएँ।
के छ त नि अब अलि छिटो किन जाम जस्तो मन के को लागि आत्तिएछ भन्नुहोस् त, अब जाम जस्तो।
मलाई किन हो किन त्यो घरको धुन्दा नि माया लाग्छ।
हजुर, यहाँ रेल देखेँ नि, गाडीमा नाति गाडी छ,
गाडी देखे नि, रेल देखे पनि, जहाज देखे पनि त्यसैको छ। किन भनेपछि अब त्यो 19 वर्षमा छुट्टिएर बसेको घर हो त्यो।
आफूले मेहनत गरेको पसिना बगाएको घर।
आफूले मेहनत गरेको त्यो घर छोड्न गाह्रो भइछ मलाई।
हजुर, जल जल घर त उसको याद आउँछ।
यसैको आउँछ। म त काठमाडौँको त आउनु मलाई।
हजुर, हुन्छ ल, अब लन्डनमा आएर पनि भेट हुनुभयो, कुराकानी गर्न पाइयो।
भइयो, पाइयो,
अब नेपाल आएपछि फेरि भेट हुन्छ।
भेट हुन्छ।
अब त 84 गर्ने होला नि, 1000 चन्द्रमा देखेपछि कहिले गर्ने हो 84?
खै कहिले नअरे नि हुन् त के भन्थे बुढाले 84 थुपुक्क बस्नु अब मैले पूजासुजा जम्मै अम्काएकी कस्तो हुन्छ नअरे यिनलाई गर्नै पर्छ हो हुन त।
हजुर, होइन गर्ने नि त्यो अवसर पनि हो, एउटा कार्य हो। 84 त यहाँ गर्नु, नेपालै गएर गर्ने 84 त।
खै अब कहाँ गर्छन् यहाँ त अहिले भएन। अब यहाँ आएर 84 हुन्न।
हजुर,
अब नेपाल उहाँ काठमाडौँ गएर गर्छ भने जाने गए जानन् के अरे, नातिहरू छोराहरू आए आउँछन् के अरे, होइन?
हजुर।
अब क्या नि अरू
अनि खानपान मिल्दो रहेछ आमा, खानपान नेपालको खानपान र खाना र यहाँको खाना कस्तो रहेछ? उस्तै उस्तै लाग्यो
मलाई त उस्तै लाग्यो, खाएँ।
हो?
नमिठो भनेर कुनै दिन छैन, खाइराखेको छ, एउटा चित्त फाल्नु पनि छैन।
आएर बिरामी हुनुभयो भने एक महिनासम्म भयो बिरामी हुनु,
बिरामी भयो भने खुट्टा दुख्ने हो नि, सधैँभरि दुख्ने हुन्, उम्लिङले पनि दुख्ने भयो।
उमेरले पनि दुख्ने भयो। ल, राम्रोसँग बस्नु होला, नेपाल आएपछि भेटौँला है।
ल।
ल नमस्कार। हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी बागलुङ जिल्लाको बागलुङ नगरपालिका वडा नम्बर 3 पाखाथरको जिम्माल थरबाट यति बेला बेलायतमा आउनुभएको मनकाला उपाध्याय, उहाँले आफ्नो नाम भन्नुभएको छ। उहाँसँग हामीले अन्तरङ्ग कुराकानी गरेका थियौँ। बेलायतमा आए पछाडि उहाँले देखेका कुरा, भोगेका कुरा आजको कार्यक्रममा हामीलाई सुनाउनु भएको थियो। हामी विभिन्न क्षेत्रमा पुग्ने गर्छौँ, यस्तै कुराकानी गर्ने गर्छौँ। अर्को साता अर्को क्षेत्रमा पुगेर हामी विभिन्न व्यक्तिसँग कुराकानी गरेका भिडियोहरू राख्नेछौँ भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता प्रकाश पनि बिदा माग्छु। अवस्था नमस्कार, शुभ साता।